नमस्कार, आज पनि यहाँहरूलाई म अति मिठो एउटा प्रेरक प्रसङ्ग लिएर उपस्थित भएको छु। पण्डित कृष्ण घिमिरे सत्सङ्ग मार्ग टेलिभिजनको माध्यमद्वारा विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई हेरिरहनुहुने सुनिरहनुहुने तमाम दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। सज्जन, आज पनि यहाँहरूको जीवनलाई एउटा मार्गदर्शन गराउने प्रेरक प्रसङ्ग म पस्किने अनुमति चाहन्छु। कति पनि ढिलो गर्न चाहन्न, यहाँहरूलाई म कथा वस्तुतिरै लिएर जान चाहन्छु। तर हाम्रो च्यानल सत्सङ्ग मार्ग टिभीलाई यहाँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनमा थिच्नुहोस् र घन्टीमा यहाँहरूले थिच्नुभयो भने आगामी हामीले सम्प्रेषण गरेका भिडियोहरू पनि यहाँहरू समक्ष सजिलै आइपुग्नेछ। सज्जन, एक ठाउँमा एउटा बडा राम्रा प्रकृति प्रेमी व्यक्ति थिए। उनी प्रकृतिलाई माया गर्थे, जीवलाई माया गर्थे, चराचुरुङ्गीलाई साह्रै माया गर्थे। त्यही ठाउँमा एउटा ब्याधा रहेछ। उसले काम के गर्थ्यो? चराहरूलाई पक्रिने, लाने, बेच्ने। एक दिन बडा राम्रो सुगालाई भेटेछ, पक्रेर लिएर आयो, बेच्नका लागि बजारमा लिएर आउँदै थियो। एकजना ती प्रकृति प्रेमी व्यक्तिले देखेछन्, ओहो हजुर कहाँ लिएर जानुभएको? बेच्न लिएर आएको। अनि यसको पैसा कति हो? 5 रुपियाँ हजुर, 5 रुपियाँ भन्यो उसले। ए ठिक छ, गोजीबाट थपक्क नि कोटको खल्तीबाट 5 रुपियाँ निकाल्नुभयो र दिनुभयो। हस् हजुरलाई यो 5 रुपियाँ मलाई दिनुहोस्। सुगा हातमा लिनुभयो, भुर्र उडाइदिनु भयो। त्यो व्यापारी छक्क पऱ्यो, ओहो यसरी उडाउन चाहिँ किन गोजीको पैसा खर्च गरेको होला, ऊ त गयो, मेरो व्यापार हो, व्यापार चलिहाल्यो, मलाई भयो। भोलिपल्ट दुईवटा सुगा पक्रेर लिएर आएछ। त्यहीँ बसेर चिया पिरहनु भएको रहेछ। ए हजुर कहाँ हिँड्नु भएको? म सुगा आज दुईवटा लिएर आएको छु हजुर। थपुक्क नै 10 रुपियाँ दिनुभयो र त्यो सुगा दुईवटा लिनुभयो, त्यो पनि उडाइदिनु भयो। ऊ छक्क पर्छ, ओहो पैसा कमाउने बाटो त यो पो रहेछ। भोलिपल्ट 10वटा सुगा लिएर आयो, 100 रुपियाँ दिनुभयो, उडाइदिनु भयो। र भोलिपल्ट फेरि 20वटा सुगा लिएर आयो अनि त्यहाँबाट 200 रुपियाँ दिनुभयो र 20वटा सुगालाई चाहिँ उडाउनु भएन, थपक्क नै पक्रेर लगेर जानुभयो। अब व्यापारी पैसा लियो, आफ्नो बाटो गयो। सुगालाई पढाउनु भयो, रटाउनु भयो। ब्याधा आउँछ, जाल फिजाउँछ, जालमा पर्नुहुन्न। ब्याधा आउँछ, जाल फिजाउँछ, जालमा पर्नुहुन्न भन्न लाउनुहुन्छ। अब सुगा न हो भनिन्छ नि, सुगा रटाई मान्छेले जे जे भन्यो त्यही त्यही भन्न थाले। सब सामूहिक रूपमा भन्छन्, ब्याधा आउँछ, जाल फिजाउँछ, जालमा पर्नुहुन्न भन्छ। मजाले पढाउनु भयो र जङ्गलमा छोडिदिनु भयो। अब भोलिपल्ट त्यो ब्याधा शिकार खेल्न भनेर गयो। जाँदाखेरि त सुगा त माथि आकाशमा छन्, रुखमा बसेका छन्, एकै स्वरमा भन्छन् ब्याधा आउँछ, जाल फिजाउँछ, जालमा पर्नु हुँदैन भन्छन्। हे भगवान, मेरो गरी खाने पेसा पनि अब सकिएछ, अब छोराछोरी पनि भोकले मर्ने परे, यी सुगालाई पनि कसले यति बाठा बनायो, यी त बडा बाठा भएछन्, यिनीहरूलाई अब नसकिने रहेछ, के गरौँ त, जानु पर्यो भनेर फर्केर गए। अलि पर पुग्दा होस आएछ, ओहो एकपल्ट प्रयास गर्नुपर्छ, प्रयास गर्नेहरूको हार कहिले हुँदैन, तैपनि थापिहेर्नु पर्यो भनेर जाल थापेछन्। सुगा भन्दैछन् ब्याधा आउँछ, जाल फिजाउँछ, जालमा पर्नु हुँदैन भन्दैछन्, आउँदैछन्, जालमा पर्दैछन्। यसो हेरो त्यसो भन्दैछन्, आउँदैछन्, जालमा पस्दैछन्। थपक्क नै उसले विषय एउटा सुगालाई पक्रियो र लिएर गयो। ए यिनीहरूलाई त रटाएको रहेछ कसैले। सज्जन, यो दृष्टान्तबाट यो बोध हुन्छ कि हामी पनि हो, ठ्याक्कै कुरा यही छ, हामीलाई पनि यो हुँदैन है, यो गर्नु हुँदैन भन्ने कुरा पनि थाहा छ। यो गर्नु हुँदैन भनेर गुरुले पनि भन्नुभएको हो, बुवा आमाले पनि भन्नुभएको हो, हुँदैन भन्ने कुरा पनि थाहा छ, फेरि त्यही गलत मार्गमा जान्छौँ। यो बोल्नु हुँदैन भन्ने कुरा पनि थाहा छ, त्यही गलत कुरा बोल्छौँ। मेरा अभिभावक, मेरो समाजका मार्गदर्शक, मेरो समाजलाई, मेरो देशलाई बनाउने मान्छे यी गलत हुनै भन्ने जान्दा जान्दै पनि त्यहीँ जान्छौँ हामी, यानि कि सुगा रटाइ भन्छ यसलाई। यसर्थ यो सुगा रटाइबाट बाहिर निस्केर हामीले आत्माको अनुभूति, आत्मानुभूति भनिन्छ, आफैले एउटा अनुभूत ज्ञान जो सृजना हुन्छ। संसारमा अनुभूतिभन्दा ठुलो ज्ञानहरू केही पनि छैन। अनुभव गर्नुहोस्, ठिक बेठिक के हो छुट्याउनुहोस्, आफ्नो विवेकको प्रयोग गर्नुहोस्। तपाईँको ब्रह्मले देखेको कुरा सत्य हुन्छ, त्यो ब्रह्मलाई तपाईँले सक्रिय गर्नुहोस्। त्यो प्रज्ञान ब्रह्म भनिन्छ वेदान्तमा। त्यो ज्ञानरूपी ब्रह्मले जे अराउँछ तपाईँ त्यही गर्नुहोस्। कहिले पनि कुमार्गमा नजानुहोस्, कुविचार कसैबाट नलिनुहोस्। तपाईँलाई कसैले चाहिँ जबरजस्ती त उसको विचारमा प्रभावित बनाउन खोज्छ भने तपाईँ उसको विचार यदि गलत छ भने त्यो विचारबाट प्रभावित नबन्नुहोस्। आफ्नो विचार समाजमा स्थापित गरेर अगाडि बढ्नुहोस्।
तपाईको कल्याण हुनेछ। हस्त यो छोटो तर मिठो प्रेरक प्रसङ्ग हरेक शुक्रबार बेलुका 5:30 बजे म सत्सङ्ग मार्ग टिभीको माध्यमद्वारा यहाँहरूलाई पस्किँदै आइरहेको छु र आजको अङ्गमा पनि यहाँहरूलाई मैले मिठो प्रसङ्ग पस्किएँ र आगामी भिडियोहरू पनि आगामी प्रसङ्गहरू पनि यस्तै मिठा मिठा हुनेछन्। यहाँहरू प्रतीक्षा गर्दै जानुहोला। फेरि अब आगामी शुक्रबार 5:30 बेलुका ठिक 5:30 यहाँहरूलाई म यस्तै भिडियो लिएर उपस्थित हुनेछु। हवस् त मलाई बिदा दिनुहोस्। म पण्डित कृष्ण घिमिरे पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति ओम सुशान्तिर्भवतु।